सुशासनका लागि प्रधानमन्त्रीको बढ्दो सक्रियता, समृद्धिका लागि बजेट र नीति निर्माणमा विशेष चासो, राष्ट्रिय अनुसन्धान र मन्त्रालयहरूको कार्यशैलीमा नयाँ मापदण्ड। प्रधानमन्त्री बालेन्द्र शाहले मुलुकमा सुशासन र विकासको नयाँ मानक स्थापित गर्ने लक्ष्यका साथ सरकारको नेतृत्वलाई थप सक्रिय र समन्वयात्मक बनाएका छन्। रक्षा, गृह र विज्ञान प्रविधि तथा नवप्रवर्तन जस्ता महत्त्वपूर्ण मन्त्रालयहरूको जिम्मेवारी आफैले सम्हाल्दै प्रधानमन्त्री शाहले अन्य मन्त्रालयहरूको कार्य सम्पादनमा पनि प्रत्यक्ष चासो र निगरानी बढाएका छन्। यसलाई सरकारले कार्य सम्पादनमा प्रभावकारिता ल्याउन र मन्त्रालयहरू बीचको एकरूपता कायम गर्ने सुशासनको एक कडीका रूपमा अघि सारेको छ। प्रधानमन्त्रीको यो सक्रियतालाई राज्यका सबै अङ्ग र निकायहरूलाई जनताको भावना अनुसार गतिशील बनाउने प्रयासका रूपमा हेरिएको छ। विशेष गरी जनस्तरबाट प्राप्त सुझाव र विज्ञहरूको रायलाई नीति तथा कार्यक्रममा समावेश गर्न प्रधानमन्त्री कार्यालयले विशेष पोर्टलको सुरुवात समेत गरेको छ। यो कदमले परम्परागत बजेट निर्माण प्रक्रियामा नवीनता थप्दै नागरिकहरूको सहभागितालाई सुनिश्चित गरेको छ। बजेट लेखनमा अर्थ मन्त्रालयको डेडिकेटेड टोलीसँगै प्रधानमन्त्री कार्यालयले पनि विज्ञहरूको सहयोगमा गृह कार्य गरिरहेको छ, जसले आगामी बजेटलाई थप व्यावहारिक र जनमुखी बनाउने अपेक्षा गरिएको छ। पछिल्लो समय प्रधानमन्त्री शाहले अर्थमन्त्री लगायतका जिम्मेवार मन्त्रीहरूसँगको नीति र बजेटका विषयमा नियमित संवाद र सहकार्यलाई तीव्रता दिँदै आएका छन्। मन्त्रालयहरूका काम कारबाहीलाई थप पारदर्शी र परिणाममुखी बनाउन प्रधानमन्त्रीको सचिवालयले पनि नियमित निगरानी र समन्वय गरिरहेको छ। यसले मन्त्रालयहरूमा हुन सक्ने सम्भावित ढिलासुस्ती र नीतिगत विचलनलाई रोक्न मद्दत पुग्ने विश्वास सचिवालयको छ। सचिवालयका सदस्यहरूका अनुसार कुनै पनि मन्त्रालयमा कार्य सम्पादनका क्रममा गडबडी होस् वा र कर्मचारीले जनअपेक्षा अनुसार काम गरोस् भन्ने उद्देश्यले प्रधानमन्त्रीले सबै मन्त्रालयको रिपोर्टिङ मिल्ने र लिने गरेका छन्। यसलाई निर्णयभन्दा पनि कार्य सम्पादनमा सुधार ल्याउने उच्चस्तरीय व्यवस्थापनका रूपमा व्याख्या गरिएको छ। पूर्वाधार विकास मन्त्री सुनिल लम्साल र शिक्षा मन्त्री सस्मित पोखरेल लगायतका मन्त्रीहरूसँगको निरन्तर समन्वयले सरकारको एकीकृत सोचलाई कार्यान्वयन गर्न थप सहज बनाएको छ। सुशासनको यात्रालाई अझ व्यवस्थित बनाउन नेपाल सरकार कार्यविभाजन नियमावली 2083 स्वीकृत भएपछि प्रधानमन्त्री कार्यालय थप सशक्त बनेको छ। यो नयाँ व्यवस्थाले प्रधानमन्त्री कार्यालयलाई केवल प्रशासनिक समन्वयमा मात्रै सीमित नराखी रणनीतिक योजना र कार्यान्वयनको केन्द्रका रूपमा पनि स्थापित गरेको छ। पुनर्संरचना व्यवस्थापन सचिवालयको सुझाव अनुसार कतिपय मन्त्रालयका महत्त्वपूर्ण भागहरूलाई प्रधानमन्त्री कार्यालयमा गाभेर कार्य सम्पादनमा एकद्वार प्रणालीमा लैजाने प्रयास गरिएको छ। यसै सिलसिलामा राष्ट्रिय अनुसन्धान विभागलाई पुनः प्रधानमन्त्री कार्यालय मातहत ल्याउने तयारी पनि भइरहेको छ। यो निर्णयले मुलुकको आन्तरिक सुरक्षा र सूचना संयन्त्रलाई थप प्रभावकारी बनाउन भूमिका खेल्ने अपेक्षा गरिएको छ। प्रधानमन्त्री शाहको कार्यशैलीले मन्त्री र कर्मचारीहरूलाई थप जिम्मेवार र उत्तरदायी बनाएको छ। कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालय लगायतका अन्य मन्त्रालयहरूमा पनि कानुनी र नीतिगत स्पष्टताका लागि प्रधानमन्त्री कार्यालयबाट नियमित सुझाव र परामर्श हुने गरेको छ। यसले सरकारी निर्णयहरूमा आउने कानुनी जटिलतालाई न्यून सहयोग पुगेको छ। सरकारले बालेन शाहको नेतृत्वमा प्राप्त गरेको जनमतलाई सम्मान गर्दै राज्यका सबै अङ्गहरू उनकै सोच र शैलीमा चल्नुपर्ने सचिवालयको तर्क छ, जसको मुख्य ध्येय भनेको सुशासन हो। कुनै पनि मन्त्रालयहरूमा हुन सक्ने नीतिगत भ्रष्टाचार र कार्य सम्पादनको कमजोरीलाई शून्यमा झार्ने प्रधानमन्त्रीको सङ्कल्पले कर्मचारी तन्त्रमा पनि नयाँ ऊर्जाको सञ्चार गरेको छ। समग्रमा प्रधानमन्त्री कार्यालयको यो सक्रियता र मन्त्रालयहरू बीचको यो कसिलो समन्वयले सरकारको काममा गतिशीलता थपेको छ। बजेट निर्माणमा प्रतिनिधि सभा सदस्य सुशान्त वैदिक, राष्ट्र बैंकका गभर्नर र राष्ट्रिय योजना आयोगका उपाध्यक्षसँगको आन्तरिक छलफलले आर्थिक स्थायित्व र समृद्धिको मार्गचित्र कोर्न सहयोग पुग्ने विश्वास गरिएको छ।